एज अ टिम पहिला आएन होइन, त्यो अनुसारले चाहिँ एकदम धेरै प्रेसर छ। अब त्योभन्दा पहिला गुरुहरू, दिपक गुरुहरूको पालामा चाहिँ अब रेकर्ड ब्रेक जस्तै भएको थियो होइन, फेरि त्यसपछि हामीले ल्याउन सकेको छैन हाम्रो पिँढीले चाहिँ। त्यही भएर यसपालि चाहिँ त्यसलाई फोकस गरेर त्यो जुन चाहिँ मिस्टेक भयो हामीबाट, गुरुहरूबाट जे मिस्टेक थियो त्यसलाई चाहिँ अब सुधारेर भनौँ न आफ्नो तरिकाले अब के मिस्टेक भएको थियो त्यसलाई सुधारेर चाहिँ अहिले राम्रो प्रोसेसमा गएको भएर चाहिँ योपालि चाहिँ आउने चान्सेस एकदम धेरै भनौँ न। त्यही अनुसारले मेहनत गरेर ट्रेनिङ गरिरहेछौँ, त्यही भएर आउने चान्सेस अलिक धेरै नै छ। मेरो पनि म ल्याउँछु नै भनेर म चाहिँ अब फेरि हुन्छ नि नखेल्ने भनेर छोडिसके मान्छे पनि फेरि ब्याक भएको छु होइन। त्यही भएर अहिलेसम्म साफ खेल्न पाएको छैन, साफमा मेडल ल्याउने चाहिँ एकदम ठुलो धोको छ, गोल्ड मेडलै ल्याउने। त्यही भएर चाहिँ ल्याउँछु नै भन्ने छ मलाई चाहिँ, ल्याउँछु नै जसरी पनि मेडल। टफ भन्नाले धेरै टफ त होइन, अब बाहिर अरू एसियन गेम खेल्दा अरू खेल्दा धेरै कन्ट्रीहरूबाट आउँछ होइन, धेरै नै टफ हुन्छ। अनि त्यतिखेर हामी के सोच्छौँ के भन्छौँ भन्दाखेरि चाहिँ भुटान पढ्दै आफ्नो साफ कन्ट्री पढ्दैदेखि अलिकति सकिन्थ्यो कि भन्ने हुन्छ होइन। अहिले चाहिँ त्यहीसँग नै हाम्रो गेम हुँदैछ भनेपछि चाहिँ इन्डिया मात्र अलिकति टफ हामीसँग कम्पिटिसन खेल्ने खालको हो होइन। त्यही भएर चाहिँ जित्ने चान्सेस पनि धेरै छ हुन्छ नि। इन्डिया मात्र हो हाम्रो लागि भनेको चाहिँ अब त्यही नै एउटा हिस्ट्री बन्छ आफ्नो, एउटा आफ्नो नाम हुन्छ होइन। एकदमै खुसीको दिन हुनेछ त्यो चाहिँ मेरो लागि एकदमै। हाम्रो नेपालमा चाहिँ अलिकति हाइट कम भनौँ न, हामीभन्दा अरू अलिकति अग्लो भएकोले चाहिँ अलिकति गाह्रो हुन्छ होइन, नभएदेखि चाहिँ ठिकै नै छ। अहिले जति पनि खेलेको छु यही वेटमा खेलेको भएर चाहिँ आफूलाई अलिकति कन्फिडेन्टै छु। नजिकै अब 2-4 दिनमै हामी चाइना जाँदैछौँ ट्रेनिङको लागि, गेमको लागि। राम्रै भइरहेछ जे होस्। त्यसलाई नै अप्लाई गर्ने हो, उता गएर उनीहरूको टेक्निक हरेक चिजहरू हुन्छ नि, कसरी खेल्छ के गर्छ, कतिको कन्फिडेन्ट लेभल कसरी बढाउँछ, त्यो सबै सिकेर आएर यता आफूले अप्लाई गर्यो भने राम्रो हुन्छ सबै चिजको लागि। रियो ओलम्पिक चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट नै थियो एकदमै होइन, किनभने मैले सोचेको थिएन म ओलम्पिक जान्छु, ओलम्पिक खेल्छु। किनभने धेरै सिनियर खेलाडीहरू, दिदीहरू हुन्छ नि, अब दाईहरू मभन्दा सिनियर हुनुहुन्थ्यो, म जुनियरै थिएँ। अब 20 इयर्समा मैले ओलम्पिक खेलेको हो, म 20 हुँदाखेरि होइन। अब मैले सोचेकै थिएन, त्यो कल्पनै गरेको थिएन। अब स्कलरसिपमा चाहिँ नाम परेको थियो होइन। अब क्वालिफाई खेल्न गएँ, क्वालिफाईमा हारिसकेपछि मलाई केही पनि त्यो होपै थिएन कि म फेरि पनि मेरो लागि फेरि एउटा गोल्डेन चान्स आउँछ भनेर होइन। अनि त्यसपछि मलाई त्यो वाइल्ड कार्ड पर्दाखेरि चाहिँ अब त्यो त लाइफको एकदमै एकदमै हुन्छ नि, ओलम्पिक जानु र जित्नु जस्तै भयो क्या मलाई चाहिँ। अब त्यो एउटा फेरि पनि एउटा गोल्डेन चान्स, मरिसकेको मान्छे फेरि जिउँदो भने जस्तो फिल भयो क्या आफैलाई हुन्छ नि। 2014 Asian game, international गेमको त्यहाँ गेम हेरेर इभ्यालुएट गरेर चाहिँ रियो ओलम्पिकको लागि स्कलरसिप दिएको थियो। त्यसमा चाहिँ म छनौट भएको थिएँ तेक्वान्दोबाट। अनि स्कलरसिपमा बसेर चाहिँ ट्रेनिङहरू चाहिँ गरेँ, अब त्यो सबै फेसिलिटीहरू लिएँ मैले। अनि रियो ओलम्पिकको लागि क्वालिफाई खेल्न फिलिपिन्समा जाँदाखेरि चाहिँ म हारेँ होइन। क्वालिफाई राउन्डै हारिसकेपछि त अब खेल्न पाइँदैन भन्ने भइसकेको थियो। फेरि पनि वाइल्ड कार्डको लागि अप्लाई गरेको भएर चाहिँ अब लक्किली नै एकदमै नाम पऱ्यो। अनि त्यसपछि फिलिपिन्ससँगै परेको थिएँ।
हजुर।
ऊ पनि ओलम्पिकमा आएको थियो, ऊ छनौट भएर आएको थियो होइन, क्वालिफाई भएर आएको थियो।
हजुर। अँ।
म चाहिँ यताबाट वाइल्ड कार्डबाट गएको थिएँ। अब हुन्छ नि, मैले भने नि त्यत्रो दिदीहरूले चान्स नपाएको, स्कलरसिप नपाएको मैले पाएँ होइन, तर त्यसलाई चाहिँ मैले गर्न सकिनँ हुन्छ नि। आफैलाई चाहिँ अब गिल्टी फिल भयो कि चान्स पाएर पनि मैले यत्रो अपर्च्युनिटी पाउँदा पनि मैले गुमाएँ भने जस्तो फिल भएको थियो होइन। हजुर, त्यो स्कलरसिप परेको हुनाले चाहिँ अब त्यो 2014 गेम इभ्यालुएट गरेको हुनाले चाहिँ उहाँहरूले चाहिँ स्कलरसिप पाउँदैखेरि नै वाइल्ड कार्ड अप्लाई गर्दाखेरि चाहिँ तेक्वान्दोबाट मेरै नाम पठाउनु भएको रहेछ। ट्रेनिङ सिद्धाएर हामी डाइट खाने प्रोसेसमा थियो। अनि हङकङको गुरुले चाहिँ मलाई कल गर्नुभयो, त्यतिखेर अनलाइनमा न्युज आइसकेको रहेछ, यो यो खेलाडी यो यो देशको भनेर चाहिँ 4जना हामी तेक्वान्दोको परिसकेका रहेछौँ होइन। मलाई थाहा थिएन। अनि उहाँले मलाई भन्नुभयो तिम्रो नाम परेको छ। म त त्यो विश्वासै गर्न सकिनँ कि त्यो कसरी हुन्छ भने जस्तो भयो कि, त्यो हुँदै नहुने कुरा भने जस्तो भयो आफैलाई होइन। अनि सक भएँ। अनि फेरि हतार हतार यहाँ अब हाम्रो ओलम्पिक कमिटीमा फोन गरेँ, मेरो यसरी नाम परेको छ अरे, म सेलेक्ट भएँ अरे भनेर। अनि उहाँहरूले ल म चेक गरेर भन्छु भन्नुभयो। अनि स्योर भइसकेपछि चाहिँ ल अब फेरि पनि केही गर्ने मौका फेरि एकचोटि आएको छ होइन, केही गर्नुपर्छ भनेर त्यही दिनदेखि नै हुन्छ नि अब त्यो दायाँ बायाँ कुरा हुन्छ नि कति धेरै सुनिने कि त्यो वाइल्ड कार्ड पाइसकेपछि ए निशालाई पऱ्यो ल यसलाई नपर्नु पर्ने मान्छे हुन्छ नि अलिकति यत्रो यो अब कसरी खेल्छ केही खेल्दैन यसले भन्ने कुरा सुनेपछि चाहिँ कस्तो त्यो प्रेसर एकदमै फिल भयो क्या मलाई चाहिँ। अनि त्यसपछि चाहिँ मैले त्यो अनुसारले देखाउनुपर्छ, गर्नुपर्छ, यो मान्छे परायो भए यो गेम राम्रो हुन्थ्यो भन्ने हुन्छ नि। अब त्यो कुरा म पनि मेहनत गरी गरिकन यत्रो अहिले छैटौँ राष्ट्रदेखि अहिलेसम्म नेसनल टिमबाट एकचोटि पनि हट्नु परेको छैन होइन। आफ्नो वेट क्याटेगोरीमा आफूले जितेर अडेर बसेको छु। त्यही पनि अब त्यस्तो कुरा सुन्दा चाहिँ अलिकति योभन्दा यो परेको भए हुन्थ्यो भन्ने कुरा सुन्दा चाहिँ अलिकति नराम्रो लाग्यो आफूलाई होइन। अनि त्यसपछि चाहिँ देखाउनुपर्छ, गर्नुपर्छ भन्नेतिर लागेर गर्दाखेरि चाहिँ राम्रो भयो भनौँ न। आफू वाइल्ड कार्डबाट गइसकेपछि सबैभन्दा सानो त हुने नै भयो, तर उनीहरूलाई देखेपछि उनीहरूसँग ट्रेनिङ गर्न पाउँदाखेरि, ट्रेनिङहरू गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, ओहो यिनीहरूसँग ट्रेनिङ गरेको छु भने चाहिँ केही त गर्न सक्छु भन्ने भयो कि आफूलाई पनि। त्यही अनुसारले ट्रेनिङ पनि गरेँ। त्यहाँ गेम खेल्न जाँदाखेरि फर्स्टमै चाइना थियो, जसले चाहिँ रियो ओलम्पिकै जित्यो भनौँ न, गोल्ड मेडलिस्ट हो होइन। उसले चाहिँ उसको र मेरो फर्स्ट फाइट थियो। त्यसपछि फर्स्ट फाइटमा चाहिँ मैले चाहिँ के मात्र सोचेको थिएँ भन्दा जसरी पनि नकआउट भएर निस्किनु छैन मलाई रिङबाट, जसरी पनि मलाई टिकेर खेल्नु छ, 3 राउन्ड खेलेरै निस्किनु छ भन्ने थियो होइन। त्यसपछि मैले उसँग खेलेँ, धेरै अङ्कले नै हार्न, 2-0 उसले लिन पाएन। मेरो 1 मार्क्स काटेर नै उसलाई 1 पोइन्ट भयो र 1 चाहिँ उसले ल्याएको हो होइन। अनि त्यसपछि त्यो गेम राम्रै भयो। त्यसपछि चाहिँ अब के भयो भन्दाखेरि उसले त्यो गेम जितेर अर्को गेम जितेर फाइनलमा पुग्यो भनेदेखि चाहिँ मैले रिपाची गेम अर्को गेम पनि खेल्न पाउने चान्स पाउने भएँ होइन। त्यसको लागि प्रे गर्दै बसेँ त्यहीँ हलमा। बिहान 11 बजे कति बजे मेरो ब्राजिलको टाइममा गेम भएको थियो, राति 7:30 कि कति बजे नेक्स्ट गेम मेरो फ्रान्ससँग भयो कि ऊ त्यतिखेर फाइनल पुगेको थियो होइन। अनि त्यसपछि फ्रान्ससँग खेल्ने मौका पाएँ फेरि पनि होइन। एकदमै आफूलाई चाहिँ एकदमै लकी भन्न ठान्छु कि फेरि हारेर पनि ओलम्पिक खेल्न पाउनु, फेरि त्यहाँ फर्स्ट फाइट हारेर पनि फेरि सेकेन्ड फाइट पनि खेल्न पाउनु ओलम्पिकमा होइन। त्यो रिङमा एकदम धेरै एक्सपिरियन्स पनि लिन पाएँ, धेरै चिज सिक्न पाएँ भनौँ न। कसरी खेल्नुपर्छ, के गर्नुपर्छ, के हो गेम भन्ने कुरा धेरै बुझेँ मैले त्यहाँ गइसकेपछि चाहिँ। गेमको भ्याल्यु हुन्छ नि हरेक चिजको। अनि फ्रान्ससँग खेल्न पाउँदाखेरि चाहिँ मेरो ड्रमै भइरहेको थियो गेम होइन। फर्स्ट राउन्डमा उसले 3 स्कोर ल्याएको थियो, सेकेन्ड राउन्डमा मैले 3 ल्याएँ, लास्ट राउन्डमा चाहिँ उसले 1 पोइन्ट लिड गरेर मात्र जित्यो भनौँ न। 1 पोइन्टले गर्दा चुक्न पुगेँ म चाहिँ। त्यही हो मेरो गेम, रियो ओलम्पिक त्यही नै खत्तम भयो। त्यस खेलाडी भइसकेपछि, खेलाडी बन्छु भनेर एउटा एम लिएर हिँडिसकेपछि ओलम्पिक खेल्ने सबैको एम हुन्छ होइन। जुन चाहिँ मैले चाहेर नचाहेर नै मेरो पुरा भयो। मैले चाहन त कसले चाहँदैन, सबैको ड्रिम हुन्छ होइन ओलम्पिक भन्ने, तर सबैले भन्ने बित्तिकै खेल्न नै पाउँदैन नि त, हजारौँमा एक्लै पाउने हो होइन। त्यसमध्ये म परेँ, एकदमै आफूलाई लक्की पनि भन्न ठान्छु। त्यसले गर्दाखेरि धेरैले चिने, धेरैले जाने हुन्छ नि मलाई, मेरो फ्यामिलीलाई चिनाउने मौका पाएँ मैले, आफ्नो देशलाई रिप्रेजेन्ट गर्न पाएँ सबैको अगाडि। सङ्गिना गुरुहरूको गेम हेरिसकेको मान्छेहरूले चाहिँ अब त्यहाँ त्यही भन्नुभएको थियो मेरो हुन्छ नि, अब थपडी मारेर त्यो के भन्छ एनआरएनको उहाँ अध्यक्ष पनि आउनुभएको थियो होइन।
हजुर।
उहाँहरू सबैले चाहिँ अब जे होस् ओलम्पिक कमिटीको अध्यक्षहरू सबैले चाहिँ अब पहिला जतिले खेले त्योभन्दा धेरै राम्रो गेम खेलिस् भन्नुभएको थियो मलाई। जुन आउँदाखेरि अब जसले कुरा काट्थ्यो मेरै, मैले सुनेको थिएँ कि अब त्यसले मेरो बारेमा के भन्छ भने त्यसले नै आएर ल तैँले चाहिँ सोचेको भन्दा धेरै धेरै हुन्छ नि यति हाई लेभलको गेम खेल्दिस् भनेर भन्दाखेरि चाहिँ एकदम धेरै खुसी लाग्यो। ए मैले देखाएछु भन्ने जस्तो फिल भएको थियो। हार्न त हारेँ म होइन, तर पनि एउटा हुन्छ नि त्यो नकआउट खाएर त्यसरी हार्नु परेन, त्यही हो।
हजुर।
2014 एसियन गेम हो, अनि नेपालमै भएको सेकेन्ड माउन्ट एभरेस्ट थियो, जहाँबाट चाहिँ मेरो ढोका खोल्यो भनौँ न।
हजुर। उम्,
2014मा भएको त्यो Mount Everest, second Mount Everest चाहिँ नेपालमै भएको थियो, धेरै कन्ट्रीहरू आएको थियो होइन। अनि त्यहाँबाट म गोल्ड मेडल लिइसकेपछि चाहिँ एसियन गेमको लागि मलाई खेल्नलाई सेलेक्ट गरियो।
हजुर।
त्यो चाहिँ त्यही भनेको थियो हामीलाई, जसले चाहिँ गोल्ड मेडल हान्छ ऊ एसियन गेम जान्छ भनेर अगाडि नै भनिसके भएर चाहिँ त्यहाँ हानियो। त्यहाँदेखि चाहिँ मेरो ढोकाहरू खोल्दै खोल्दै गयो भनौँ न। हजुर, त्यतिखेर चाहिँ अब सबैभन्दा जुनियरै भनौँ न, हामी भर्खर छैटौँ राष्ट्रिय खेलेर सेलेक्ट भएर क्याम्पमा परेको खेलाडीहरू थियौँ होइन। अनि त्यसपछि एसियन गेम खेल्न जान पाएँ। त्यो नै फर्स्ट भिजिट नै थियो भनौँ न मेरो आउट अफ कन्ट्री एउटा होइन। फर्स्ट भिजिट पनि थियो, फर्स्ट इन्टरनेसनल गेम बाहिर गएर खेल्नु पनि थियो, फर्स्ट अब त्यो सब एक्सपिरियन्स गर्ने भन्ने कि के भन्ने धेरै डर थियो कि मनमा। अनि त्यो चाहिँ अब फर्स्ट गेम भएर चाहिँ अब गेमको धेरै त्यो नलेज, धेरै त्यो गेममा त्यो भिजी नसक्या भएर चाहिँ डर भन्ने चाहिँ कमै थियो मनमा। अनि त्यो बाङबुङ जसरी पनि जस्तो नि खेल्यो भने जस्तो त्यस्तो भयो मेरो गेम चाहिँ त्यहाँ चाहिँ। अनि त्यही पनि राम्रै भयो ओभरअलमा। साफ खेल्न नपाए नि ओलम्पिक खेल्न पाएँ भन्ने भयो।
अँ, अँ,
तर नेपालमा चाहिँ अब साफको फेरि रोनकै छुट्टै छ कि, साफ भनिसकेपछि साफमा मेडल ल्याइसकेपछि त्यो ओलम्पिक अब त्यो नगर्ने पनि हुन्छ नि, अब त्यो तलमाथि गेम भइसक्यो भएर त्यो गेमलाई नै एकदमै डिफ्रेन्स छ।
हो, हो।
त्यही भएर चाहिँ साफ खेल्न पाएको भएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो, एउटा मेडल हुन्थ्यो अहिले होइन। अहिले फेरि दोस्रो ल्याउन सक्थेँ कि म, त्यतिखेर पनि ल्याउन सक्थेँ कि भन्ने आफूलाई पनि हुन्छ नि। खेल्न नपाइसकेपछि मनमा धेरै चिज हुन्छ। अनि म कहीँ निस्किँदा पनि निस्किँदैन, म कोहीसँग कन्ट्याक्टमा नि बसिनँ। मलाई एकदमै एकदमै हुन्छ नि आफूसँगै बसेर साफ गेम साफ गेम साफ गेम भनेर त्यत्रो ट्रेनिङ गरेँ, लास्टमा आफ्नो वेट क्याटेगोरी नराखिदिँदाखेरि एकदमै धेरै नराम्रो लाग्यो। अब एकदमै भनौँ न कस्तो फिल भयो कि अब त्यो उता गेम खेल्न गइसकेपछि त मैले त्यो न्युज स्युज केही हेर्ने नै गर्न, सब ड्याडीले सुनाउनुहुन्थ्यो आज यस्तो भयो हिजो यस्तो भयो भनेर होइन। अनि आफूलाई एकदम नराम्रो लाग्थ्यो, म त्यो ठाउँमा भइदिए मैले गर्न सक्थेँ कि मैले ल्याउँथेँ कि भन्ने मात्र हुन्थ्यो आफूलाई चाहिँ। अरू चाहिँ म त्यो हेर्दै हेरिनँ क्या, मैले त्यो हेर्नै सकिनँ कि त्यो गेमहरू नै। अरू कन्ट्रीहरू चाहिँ एकदमै छिटो नै ऱ्यापिडमा प्रगति भइरहेको जस्तो लाग्छ, हामी चाहिँ एकदमै स्लो भइरहेछ जस्तो लाग्छ, हरेक कुरामा पछाडि परेर जस्तो लाग्छ आफूलाई। खेललाई छोड्नुपर्छ भनेर खेललाई छोडेनकै चाहिँ होइन, तर खेलाडीको भूमिकाबाट अलिकति टाढा गएर कोच बनेर हुन्छ कि रेफ्री गरेर हुन्छ कि त्यतातिर उता गएर पनि म तेक्वान्दो स्कुलमा नै बिजी थिएँ भनौँ न, स्कुलहरूमा सिकाउने नै गर्थेँ, स्कुलमै बिजी थिएँ, जे होस् तेक्वान्दोमै थिएँ इन्भल्भ चाहिँ म, तेक्वान्दोबाट टाढा चाहिँ गएको थिइनँ म।
हजुर। हजुर। हजुर।
आफू प्र्याक्टिस गर्ने अरूलाई गराउने त्यही नै गर्थेँ। अब केही गरी भइहाल्यो भने चाहिँ गएर जसरी पनि जित्नु छ भन्ने चाहिँ थियो कि। अहिलेसम्म म रियो ओलम्पिक खेलेर आइसकेपछि चाहिँ मलाई सम्मान कार्यक्रमलाई बोलाएको भएर चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ भिजा लाग्यो हो होइन।
हजुर। हजुर।
तेक्वान्दोको टाइममा 2016मै गएर आएको हो, म ब्याक भएको हो। फेरि अप्लाई गरेर गेममा जाँदाखेरि गएर आएर फेरि गेममा अस्ति गेम खेल्न गएको बेला चाहिँ अनि म त्यहाँ भनौँ न अब त्यहाँ बिजी भएर अनि आफ्नो काम गर्न खोजिरहेको थिएँ, पेपरहरू बनाउन खोज्दै थिएँ, त्यही नै हो।
हजुर। हजुर।
मेरो चाहिँ जन्म काठमाडौँमै भएको हो होइन। मेरो पुर्ख्यौली घर, ड्याडी मम्मीको घर भन्नुपर्दा चाहिँ सुदूरपश्चिम हो होइन, सुदूरपश्चिम अछाम हो हजुर।
हजुर। सुदूरपश्चिमका। अच्छा।
अनि ड्याड मम चाहिँ अब कति साल साल केही पनि थाहा छैन, बानेश्वरमा काठमाडौँमा आएर बसिसक्नु भएपछि चाहिँ म भएको हो होइन।
हजुर।
त्यसपछि ड्याडी पनि आफू एउटा एथलेटिक्स प्लेयर भनौँ न, पुलिसबाट खेल्ने एथलेटिक्स प्लेयर हुनुहुन्थ्यो। अनि म भएँ, म भइसकेपछि अब ड्याडी त्यही हुन्थ्यो, एथलेटिक्समै हुनुहुन्थ्यो, रङ्गशालामै गर्नुहुन्थ्यो होइन।
हजुर।
अनि त्यसपछि ड्याडीले छोड्नुभयो। त्यसपछि चाहिँ अब बच्चैदेखि भनौँ न ड्याडीले चाहिँ केटा जस्तो बनाएर हिँडाउने, कपाल सपाल काटिदिने, केटाकै लुगा लगाइदिने हुन्छ नि, एउटा त्यो गरिदिनु भयो। अनि पुलिस स्कुलमा लगेर हालिदिनु भयो मलाई, नेपाल पुलिसमा होइन, जुन चाहिँ सागामा छ। अनि त्यहाँदेखि चाहिँ त्यहाँ मेरो पढाइ भएको हो। अनि त्यहाँ चाहिँ तेक्वान्दो पनि त्यहीँबाटै सुरु गरेँ हो मैले। अहिले तेक्वान्दो एकदमै हाइलाइटमा आएको छ। त्यतिखेर आइसा दिदी अनि मन्ता दिदी, दिपक गुरुहरूले चाहिँ मेडल ल्याउनु भएको टाइम थियो कि।
हजुर।
अनि त्यसपछि तेक्वान्दो खेल एकदमै हाइलाइटमा नै आइरहेछ, राम्रो पनि भइरहेछ हुन्छ नि, यति धेरै मेडलहरू आइरहेछ, गेम राम्रो छ जस्तो छ, त्यो गेम ट्राई गर भनेर भन्दाखेरि चाहिँ मैले त्यो गेम त्यहाँबाट सुरु गरेको हो। गेमप्रति सिरियस भएर यस्तो हो यो गेम चाहिँ यसरी खेल्दा चाहिँ यस्तो हुने यो हो भन्दाखेरि चाहिँ छैटौँ राष्ट्रियपछि क्याम्प परेर जब नेसनल टिममा छिरेपछि चाहिँ गेम के हो त, तेक्वान्दो के हो रियल त्यहाँ गएर बुझेँ कि मैले। हामीले स्टार्ट गर्दाखेरि पनि जम्मा 3000 2000 भत्ताबाट सुरु गरेको थियौँ भने अहिले एभ्रिथिङ हुन्छ नि, फेसिलिटी अब त्यो पकेट मनी एभ्रिथिङ चाहिँ बढेको छ होइन। जे होस् हुन्छ नि, त्यतिखेर जस्तो गरिन्थ्यो खेल भनेर अहिले चाहिँ त्यो छैन कि, धेरै राम्रो छ सोच्ने। अब त्यो के भन्ने, सबै मान्छेहरूदेखि लिएर सबैको सोच अलिकति खेलप्रति अलिकति माथि नै गएको जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ छ जस्तो पनि लाग्छ भविष्य चाहिँ। अब भविष्य बनाउने आफैले हो, एउटा मेडल हानेपछि यत्तिकै भविष्य बन्छ, नाम हरेक चिज हरेक चिज पाइन्छ होइन। त्यही भएर छ पनि, आफूले गर्न सक्नुपर्छ। तर एउटा आफ्नो खुट्टामा उभिन सक्ने एउटा के आफ्नो आफ्नो नाम, आफ्नो आफ्नो ड्याडीको नाम चिनाउन सके सबैलाई हुन्छ नि, त्यो लायकको बनाइदिनु भयो क्या ड्याडीले चाहिँ मलाई।